किन तपाईँ मिसनको लागि अफ्रिका नै छान्नुभयो?
अब अफ्रिका चाहिँ मैले प्रार्थना गरेको हो।
हजुर।
धेरै अब हामी युट्युबतिर पनि देख्छौँ, फेसबुकमा पनि हामी देख्छौँ, धेरै त्यहाँको मान्छेहरू गरिबीपनमा पनि छ होइन, गरिबी जीवन पनि बिताइरहेको छ। अनि मेरो एउटा प्रार्थना पनि हो नि, परमेश्वरको आज्ञा अनुसार, परमेश्वरले अगुवाई गरे अनुसार अफ्रिकामा मैले मिसनको काम गर्नको लागि छाने।
हजुर।
अनि लगभग अहिले चाहिँ 5 वर्ष जतिभन्दा बढी त्यहाँको मिसनको कामहरू गर्छौँ। वर्षमा कोही बेला टिम जान्छौँ। गत वर्षमा हामीहरू 31जना विभिन्न स्टेटबाट पास्टर्स लिडर्सहरू हामी गएका थियौँ।
पास्टरहरू। वाउ! कुन ठाउँमा अफ्रिकाको?
यो चाहिँ अफ्रिकाको रुवान्डा भन्ने ठाउँमा हामी गयौँ।
रवान्डा।
रुवान्डा ठाउँमा गयौँ।
रवान्डा भन्ने ठाउँमा चाहिँ 30जना 31जना पास्टर लगेर तपाईँले मिसन फिल्डमा काम गर्नुभयो।
हजुर, 31जना पास्टर लिडर्स। हजुर हजुर, जस्तै हाम्रो भुटनिस चर्च, भुटनिस पास्टर्स लिडर्सहरू विभिन्न ठाउँबाट, जस्तै हाम्रो सिनियर पास्टरहरू जानुभएको थियो, एकदमै आशिषित भयो। अनि यहाँ जब जब हामी मिसनको काममा जान्छौँ, हामीलाई एक्सपोज हुन्छ क्या।
हजुर।
किनभने मैले अघि भने नि, किनभने आफ्नो समाजमा, आफ्नो चर्चमा, आफ्नो भाषामा हामीले सेवकाई गर्नु, मिसनको काम गर्न सजिलो हुन्छ। जब हामी अन्य देशमा जान्छौँ, अन्य जातिहरूसँग हामीहरू कन्भर्सेसन गर्छौँ, हामीलाई मिसनप्रति एउटा कन्फिडेन्ट बढ्छ क्या, कन्फिडेन्ट बढ्छ, एक्सपोज हुने मौका हामी पाउँछौँ।
हजुर। हजुर।
अनि परमेश्वरले चाहेको जुन आज्ञा छ नि, अनि हाम्रो नेपाली जातिहरूबाट परमेश्वर जब जब हाम्रो नेपाली भुटनिस मण्डलीहरू छ नि, नेपाली भाषी मण्डलीहरू छ, मेरो चाहिँ अब इच्छा हो प्रत्येक नेपाली हाम्रो भुटनिस चर्चको पास्टर्स लिडर्सहरू, मण्डलीहरू मिसनप्रति चाहिँ एकदमै प्रार्थनाको साथमा समर्पित हुनुपर्छ भन्ने मेरो एउटा प्रार्थना पनि हो।
हजुर। हजुर।
अनि हरेकलाई मैले उत्साह पनि मैले गरिरहेको छु। अनि फेरि आउने अर्को वर्ष पनि हामीहरू मिसनको लागि हामी जाँदैछौँ।
जाँदै हुनुहुन्छ। कतिको गाह्रो कठिनाइ रहेछ अफ्रिकामा गर्न नि मिसनको कामहरू गर्नु?
मिसन अब जब त्यहाँ जान्छौँ कठिनाइ छ, कल्चरको कुरालाई पनि गर्नु पर्यो, भाषाको कुरालाई हामीले याद गर्नु पर्यो, निकै गाह्रो नै हुन्छ।
हजुर। हजुर। हजुर।
तर पनि अब हाम्रो त्यस्तो समस्या हुँदाखेरि पनि मिसनको काम चाहिँ तपाईँ हामीले गर्नैपर्छ।
हजुर। अहिले तपाईँले 5 वर्षदेखि चाहिँ निरन्तर रूपमा अफ्रिकामा मिसन काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिजना जस्तो चाहिँ प्रभुमा तपाईँले जितिसक्नुभयो अहिले?
अब विशेष गरी हामी त्यहाँ जाँदाखेरि स्पेसली अहिले हामीहरू मिसनमा काम गर्दाखेरि पनि सबैभन्दा ठुलो कुरो चाहिँ सम्बन्ध बढाउनेको कुराहरू हामी त्यहाँ हुन्छ।
हजुर। हजुर, रिलेसनसिप। हजुर।
त्यहाँको कल्चरको बारेमा कुराकानी गरेका हुन्छौँ।
हजुर।
विशेष गरी त्यहाँ गएर हामीहरू गाउँ बस्तीमा गएर टिम टिममा यतादेखि हामीले लुगा फाटहरू लगेर त्यहाँ गएर पनि सरसामानहरू किनेर स्कुलतिर भयो, हस्पिटलतिर भयो, अर्फनेज होमतिर भयो, विभिन्न ठाउँमा गएर हामीले यसरी सहयोगहरू पनि हामीले गरेका छौँ।
हजुर।
अनि ख्रिस्टको सुसमाचार पनि वान टु वान हामीले सेयर गरेका छौँ।
हजुर।
अनि जब यति छ ग्रहण गरेको भनेर थाहा छैन, तर हामीले जब सुसमाचार सुनायौँ, हामीले प्रार्थना गऱ्यौँ, चर्चमा हामीले कनेक्सन गरायौँ।
थाहा छैन हजुर। हजुर।
यति नम्बर म त्यो यति भनेर चाहिँ म भन्दिनँ अहिले होइन, तर धेरैले त्यस ठाउँमा पनि ग्रहण गरेछ।
हजुर, हजुर, हजुर।
किनभने हामी चाहिँ 31जनाको टिम जाँदाखेरि हामीहरू 5-6वटा टिमहरू हामी पाउँछौँ त्यहाँ गएर।
धेरैलाई जित्नुभयो? हजुर।
त्यस कारणले गर्दा जब हामी सुसमाचार सुनाउँछौँ, त्यहाँ भएको लोकल चर्चलाई हामी जिम्मेवारी दिन्छौँ।
हजुर।
जस्तै अब हामीहरू मेक्सिकोमा गयौँ, मेक्सिकोमा जाँदाखेरि पनि हामीले प्रचार गऱ्यौँ, आउटडोर प्रचार गऱ्यौँ, दोकान दोकानमा गएर हामीले सुसमाचार सुनायौँ।
हजुर।
अनि विशेष गरी त्यहाँ सुसमाचारमा आत्मा बाँचेका मान्छेहरूलाई पनि हामीले चर्चमा बोलायौँ। त्यस्तो प्रकारले काम गरेका छौँ। जस्तै अब रुवान्डामा हामीले सुइङ प्रोजेक्टहरू हामीले 40वटाभन्दा बढी सुइङ प्रोजेक्टहरूको हामीले प्रोजेक्टहरू सुरुवात गरेका छौँ।
हजुर।
कम्प्युटर इन्स्टिट्युटहरू जहाँ चाहिँ रुरल एरियामा गरिबी छ, जसले चाहिँ पैसा तिरेर सिक्नु सक्दैन, त्यस्तोहरूको लागि पनि हामीले कम्प्युटर सुरुवात गरेका छौँ, कम्प्युटर इन्स्टिट्युट। त्यति मात्रै होइन, हामीले चाहिँ थियोलोजी सेमिनारी स्कुलहरू पनि हामीले सुरुवात गरेका छौँ, लिडरसिप गरिरहेका छौँ। र आउने दिनहरूमा त्यस्ता थुप्रै योजनाहरू छ, हामी गर्छौँ।
हजुर। तपाईँले यत्रो ठुलो काम गर्दै हुनुहुँदो रहेछ अफ्रिकामा होइन?
हजुर।
कहाँबाट चाहिँ तपाईँले फाइनेन्सियली म्यानेज गर्नुहुन्छ?
अब विशेष गरी अब मिसनको क्षेत्रमा अहिलेसम्म म लगभग 35, लगभग 40वटा जस्तो कन्ट्रीतिर म गएँ सेवकाईमा।
हजुर।
अब सबैभन्दा ठुलो कुरो त अब म प्रार्थना गर्छु, प्रार्थना पनि गर्छु, परमेश्वरले जुटाउनुहुन्छ।
हजुर।
एउटा कुरो त म फुल टाइम काम गर्छु, मेरो श्रीमती पनि काम गर्नुहुन्छ, म सेल्फ सपोर्ट पनि हो।
हजुर।
अनि मेरो चर्च, स्थानीय चर्च अगापे चर्च, मसँग उहाँहरू स्ट्यान्ड हुन्छ।
हजुर।
अनि स्पेसली टिम जाँदाखेरि चाहिँ जोहरू जानुहुन्छ उहाँले सेल्फ सपोर्ट नि गर्नुहुन्छ मिसन। त्यति मात्रै सेल्फ सपोर्ट मात्रै होइन, उहाँ पुगेर जब हामी त्यहाँको निडलाई देख्छौँ हाम्रो मन मिल्छ।
हजुर।
हामी नेपाली, हामी जब जब टिममा जान्छौँ हाम्रो मन मिल्छ। त्यहाँ भएको निडलाई हामीले किनेर तिनीहरूको निडलाई हामीले पुरा गर्दैछौँ मिसनको काममा। अनि त्यति मात्र होइन, हामीले चाहिँ अब एकदमै दिने मात्रै त्यहाँ गएर उनीहरूको निडलाई मात्रै पुरा गर्ने होइन, तर येशूको सन्देश उहाँलाई हामी बाँड्छौँ, चर्चमा हामी बोलाउँछौँ उनीहरूलाई।
हजुर।
अब वर्षपछि गोस्पलको कामहरू गर्छौँ, फलअपको कामहरू हामी गर्छौँ।
गोस्पलको कामहरू गर्नुहुन्छ। यस सालमा मैले देख्दै थिएँ बप्तिस्माहरू पनि गरिरहनु भएको होइन?
हजुर।
कतिजना जस्तो बप्तिस्मा दिनुभयो तपाईँहरूले नि? देख्दै थिएँ।
त्यो पानीको बप्तिस्मा एकदमै वन्डरफुल। अब यहाँदेखि अमेरिका जस्तै गएर हामी नेपाली भाषी बोल्ने पास्टर लिडर्सहरू गएर रुवान्डा जस्तो ठाउँमा गएर पानीको बप्तिस्मा दिनु भनेको एउटा राम्रो टेस्टमनी पनि हो, एउटा राम्रो गवाई पनि हो, एउटा उत्साह, म त उत्साहित बन्छु।
हजुर। हजुर। हजुर।
लगभग हामीले 13-14 जना जतिलाई चाहिँ पानीको बप्तिस्मा हामीले त्यस समयमा दियौँ।
यो सालमा दिनुभयो।
हाम्रो विशेष गरी गत वर्षमै नि, यही सालमा नि हो, विशेष गरी हाम्रो pastor John, pastor Stephen, pastor Philip Magar, pastor Vinod, हाम्रो पास्टर टिका हुनुहुन्थ्यो, उहाँहरूले पानीको बप्तिस्मा दिनुभयो।
हजुर।
हजुर।